हे सरकार मेरो परीक्षण गर, म गल्ती छु, मलाई कारवाही गर, मैले विष खान पनि तयार छु, म कसैले मारेर पनि मर्दैन, म एउटा शिवको अवतारै हुँ, म महाकाल हुँ, महाकाल हुँ।
त्यस्तो शक्ति हुन्छ मान्छेमा।
ल च्यालेन्ज छ, हे बालेन्द्र सरकार मेरो परीक्षण गर, देशको नाम चाहिँ भनौँ उज्जवल गराउने काममा मेरो शक्तिको चाहिँ उजागर गर भनेर उहाँले पटक पटक दबाब दिनु हुनाले हामीले पनि आफ्नो तर्फबाट सामाजिक सञ्जालमा हामीलाई त के यो शक्ति एउटा वैदिक सनातन परिस्थितिमा एउटा डिभाइन पावर कसैमा छ भने त त्यो परीक्षण किन नगर्ने, यो शक्तिलाई त किन भारतबाट उजागर गर्ने, हामीले नै यहाँ बोलाएर परीक्षण गरौँ न विश्वका वैज्ञानिकहरूलाई, what is wrong what is right, त्यति नै खोज्यो हामीले। यो सरकार तिमीसँग षड्यन्त्र छ, नेपाल प्रहरीको अस्पताल छ, आर्मीको छ, वीर अस्पताल छ, टिचिङ अस्पताल छ, अब भनौँ त्यो स्वास्थ्य परीक्षण गरौँ के हो। उनले चाहिँ के भन्दाखेरि यो खालको चाहिँ गलत खालको भ्रमका कुराहरू आएछन् भने कारवाही गर्नुहोस्। अब सरकारलाई च्यालेन्ज गरेर एउटा व्यक्तिको परीक्षण गर्न सकिन भने सरकारको शक्ति र सामर्थ्यताको पनि एउटा प्रश्न जन्म्यो र भोलि चाहिँ के भन्दा यो शक्तिलाई विश्वले चाहिँ उजागर गरिदियो भने त नेपाल हामी 3 करोड नेपाली त नतमस्तक हुने अवस्था आउँछ नि त भने त्यो दुर्भाग्यपूर्ण विडम्बना हुने हुनाले यसलाई चाहिँ के भने सहीको रूपमा चाहिँ एकपटक परीक्षण गरेर दुधको दुध पानीको पानी जस्टिफिकेसन हुनको लागि सम्मानित प्रधानमन्त्री बालेन्द्र शाह, स्वास्थ्य मन्त्री, शिक्षा मन्त्री होइन, सरोकारवाला सबै विज्ञ विश्लेषकहरूलाई म चाहिँ यहाँको लोकप्रिय मिडियाद्वारा पुनः चाहिँ अपिल ध्यानाकर्षण गर्न चाहन्छु।
एकदम।
नेपालको इतिहासमा चाहिँ दर्ज हुन्छ यस्ता यस्ता महापुरुषहरू, डिभाइन पावर भएका, दैविक शक्ति भएका, अद्वितीय शक्ति भएका नेतृत्व पनि यहाँ चाहिँ धरतीले जन्माएको रहेछ भन्ने कुरा देशकै गौरवको विषय हो नि त। यो गौरवको विषयलाई किन ओझेलमा पार्ने? Let have to go ahead. यो शक्तिले चाहिँ वास्तविकता के भन्दा अन्न पानी बिना अब तपाईँ परीक्षण भएका कुराहरू पनि छन्। 21 दिनसम्म चाहिँ निराहार बसेको टेलिभिजन सिसिटिभी क्यामेरा राखे त्यो पनि प्रमाणित भएको छ। सरकारी गैर सरकारी संस्थाले इन्डियामा पनि चाहिँ उहाँको परीक्षण गरेका कुराहरू छन्, आएको चाहिँ भनौँ हार्ड डिस्कहरू छन्। यो शक्तिलाई चाहिँ किन भारतबाट उजागर गर्ने? हामीले नै यहाँ बोलाएर परीक्षण गरौँ न विश्वका वैज्ञानिकहरूलाई, what is wrong what is right, त्यति नै खोज्यो हामीले। मूलतः चाहिँ म अलिकति वैदिक सनातन पद्धतिलाई विश्वास गर्ने एउटा व्यक्ति पनि परेँ र के हुन्छ भन्दा पवित्राणाय साधनाम विनाशाय च दुष्कृताम धर्म स्थापनार्थाय सम्भवामि युगे युगे भन्छु के। आज चाहिँ कौरवहरूको चाहिँ ज्याज्यातीको कारण चाहिँ के भन्दाखेरि होइन, अब कृष्ण जन्मे, अर्जुन चाहिँ जस्ता योद्धा जन्मे, सत्यको विजय भयो, असत्यको पराजय भयो, त्यो इतिहासले भन्छ, धर्मले भन्छ। अब यो देश भनेको के भन्दा आध्यात्मिक पद्धतिबाट चलेको देश पनि हो। मूलतः एउटा तपाईँलाई गोप्य कुरा गरौँ, अहिलेको बालेन्द्र शाहमा पनि के भन्दा अब दैविक शक्तिबाट पनि केही न केही चाहिँ असर परेको अवस्था छ, धेरै विवेचना नगरौँ। अब यो देशको यो सम्पूर्ण ब्रह्माण्ड अब चाहिँ वैदिक शक्तिबाट नै चल्ने वातावरण बन्यो। किन भन्दा देशमा विश्वमा नै अशान्ति भयो, अराजकता भयो, त्यसले गर्दाखेरि अब चाहिँ वैदिक शक्ति एउटा अद्वितीय शक्तिले चाहिँ के भन्दा अब लिड गर्ने, मान्छेलाई त्यही खालको चेतना, सकारात्मक चेतना विस्तार गर्ने पद्धतिको विकास सुरु भएको अवस्था मैले पाएँ। मूलत चाहिँ के भन्दा राजेन्द्र रेग्मी भनौँ निराहारी, निराहार भनेको आहार नलिकन बाँच्ने, जल अन्न पानी केही पनि नखाइकन चाहिँ नि भनौँ विगत लामो समयदेखि चाहिँ नि त्यस्तो बसेको एउटा दिव्य पुरुषलाई चाहिँ मैले भेट्ने मौका पनि पाएँ। उहाँसँग नजिक बसेर संवाद गर्ने मौका पनि पाएँ। उहाँको चाहिँ परिस्थिति हेर्दाखेरि मैले दुई चारवटा परीक्षण पनि गरेँ। उहाँले सूर्यमा हेर्दाखेरि चाहिँ आधा घन्टासम्म त्यो झिमिक्क नगरिकन
त्यसरी नै हेर्नुहुन्छ।
मैले आफै देखेँ। र उहाँको जिकिर के रह्यो भन्दाखेरि उहाँलाई चाहिँ नेपालमा पनि भनौँ उहाँले धेरै ठाउँमा विगतका सरकारहरूलाई चाहिँ धेरै ठाउँमा चाहिँ मेरो चाहिँ यो अनुसन्धान गर, यो अनुसन्धान गऱ्यो भने यो राष्ट्रको सम्पत्ति हो, विश्वको सम्पत्ति हो, भोलि नासाले चाहिँ अनुसन्धान गर्न सक्छ, यो एउटा सम्पत्तिलाई खेर नफाल, यो देशमा म जन्मेको हुँ, यो शक्ति के छ त्यो सामर्थ्यलाई परीक्षण गर, यदि गल्ती छ भने मलाई कारवाही गर भनेर उहाँले च्यालेन्ज गर्नुभयो। च्यालेन्ज गर्ने हिसाब किताबमा मेटासिन भनौँ न सबभन्दा संसारको सबभन्दा चाहिँ भनौँ भन्दाखेरि भनौँ कडा जुस भनौँ के अरे विष, अब जहर संसारको सबभन्दा भयानक चाहिँ जहर पनि म खाइदिन्छु, भनौँ एन्टिबायोटिक जे दिनुहुन्छ त्यो पनि म खाइदिन्छु, मलाई चाहिँ केही पनि असर पर्दैन। र मैले अहिलेसम्म अन्न पानी जल मैले खाएको पनि छैन।
कसरी बाँचे भन्ने प्रश्न आउँछ।
उहाँले चाहिँ के भन्दा मसँग एउटा चाहिँ दैविक एउटा चक्र छ, चक्रले नै मेरो चाहिँ के सास प्रश्वास भित्र चाहिँ मेकानिजमबाट चाहिँ के भन्दा प्राकृतिक मेकानिजमबाट आध्यात्मिक शक्तिले नै मलाई चाहिँ बचाइरहेको छ, म शक्तिशाली पनि छु भन्ने कुरा उहाँले चाहिँ यसो मलाई पक्रेको त अरठै पार्नुभयो। अब नखाने मान्छे त कमजोर हुन्छ।
भने यावत कुराहरूले उहाँलाई विलक्षण प्रतिभा भएको हुनाले हामीले चाहिँ के भन्दा अहिले चाहिँ के भन्दा अहिलेको सरकारले यो चिजलाई चाहिँ परीक्षण गरोस् होइन। अब किन नेपालमा सकिन्न भने नासाका वैज्ञानिक बोलाउनु पर्छ कि भारतबाट बोलाउनु पर्छ कि होइन। यो शक्ति के हो? यो त वास्तवमा भन्ने हो भने त के हो भन्दाखेरि सातौँ आश्चर्य त हामीले सुने हो, यो त आठौँ आश्चर्यको रूपमा देखियो नि त। त्यो यो शक्तिलाई, नेपालको शक्तिलाई किन विदेशीमा चाहिँ हाइज्याक गर्न दिने? यो त हे बालेन्द्र सरकार, तपाईँले चाहिँ यदि यो परीक्षण गर्नुहोस्। मैले महावीर पुनज्यूलाई पनि मैले धेरै पटक भने होइन। अब यसमा चाहिँ के भन्दाखेरि हाम्रो सुरक्षा प्रमुखका चाहिँ नेतृत्वहरू पनि चाहिँ यसमा चाहिँ के भन्दा ठिक छ, उहाँ सकारात्मक हुनुहुन्छ, ठिक छ, यो शक्तिलाई तपाईँले हेर्नुहोस्। अब हामीले त अब चाहिँ एउटा सुरक्षाका कुराहरू भने हामीले दिन सक्छौँ, हाम्रो त्यो विवाद छैन। तर हाम्रो पार्ट चाहिँ के अनुसन्धान गर्ने अथवा भनौँ यो त सरकारको पार्ट हो भन्ने कुरामा अहिले चाहिँ हाम्रो चाहिँ सुरक्षा प्रमुख नेपाल प्रहरीका चाहिँ सम्मानित चाहिँ एउटा चाहिँ काबिल चाहिँ अफिसर हुनुहुन्छ, नेतृत्व चाहिँ दानबहादुर कार्की सरले पनि भनौँ समर्थन गर्नुभएको छ। त्यस्तो शक्ति छ भने त देशको शक्ति नै हो, प्रयास गर्नुहोस्, हामीले पनि के गर्न सकिन्छ गरिन्छ। सुरक्षाका कुराहरू हामी त तत्पर छौँ भने पोजिटिभ कुराहरू सबैतिरबाट आएको छ। र हाम्रो भनाइ के भन्दा यो शक्ति त अद्भुत शक्ति हो नि त। यो शक्ति चाहिँ छ भने त त्यो परीक्षण गर्नु पऱ्यो। परीक्षण गरेर चाहिँ यो त नेपालको एउटा चाहिँ नाम चाहिँ जस्तै मैले भने अब तपाईँको चाहिँ ठुलो नेपालीहरूले चाहिँ कुस्तीमा अहिले नाम कमाइरहेका छन्। अब चाहिँ अब त्यो रविन्द्र ओटले चाहिँ अब त्यो बक्सिङमा चाहिँ विश्व ख्याति प्राप्त गरेर नेपालको नाम रोशन गरेका छन्। रवि सन्दीप लामिछानेले क्रिकेटमा चाहिँ ख्याति प्राप्त भएको अवस्थाहरू छ। नेपाली शक्ति त विश्वमा चर्चित भएको अवस्था छ भने यो दैविक शक्तिलाई, डिभाइन पावरलाई किन चाहिँ परीक्षण नगर्ने त? उनले च्यालेन्ज गरिरहेको अवस्था छ। हे सरकार, मेरो परीक्षण गर, म गल्ती छु, मलाई कारवाही गर, मैले विष खान पनि तयार छु, म कसैले मारेर पनि मर्दैन, म एउटा शिवको अवतारै हुँ, म महाकाल हो, महाकाल हुँ।
त्यस्तो शक्ति हुन्छ मान्छेमा।
ल च्यालेन्ज छ, हे बालेन्द्र सरकार, मेरो परीक्षण गर, देशको नाम चाहिँ भनौँ उज्जवल गराउने काममा मेरो शक्तिको चाहिँ उजागर गर भनेर उहाँले पटक पटक दबाब दिनु हुनाले हामीले पनि आफ्नो तर्फबाट सामाजिक सञ्जालमा हामीलाई त के यो शक्ति एउटा वैदिक सनातन परिस्थितिमा एउटा डिभाइन पावर कसैमा छ भने त त्यो परीक्षण किन नगर्ने? विगतमा रामबहादुर भञ्जनका कुरा पनि आए होइन, उनी अब लखेटिए पनि कारवाही पनि परे, यी सब कुराहरू हुन्छ नि। गलत कुरा छ भने त उहाँ पनि कारवाही पर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। तथापि सरकार किन मौन? अहिले चाहिँ के भन्दा विदेशका
सरकारले निष्पक्ष रूपमा चाहिँ छानबिन गर्ने।
छानबिन गरोस्, दुधको दुध पानीको पानी स्पष्ट उहाँले च्यालेन्ज दिनुभएको छ, सरकारलाई थ्रेट गर्नुभएको छ। अहिले चाहिँ उहाँ इन्डियामा दिल्लीमा हुनुहुन्छ होइन, शङ्कराचार्यज्यूको चाहिँ उहाँ संवादमा बस्नु भएको छ। यो शक्तिलाई त किन भारतबाट उजागर गर्ने? हामीले नै यहाँ बोलाएर परीक्षण गरौँ न विश्वका वैज्ञानिकहरूलाई, what is wrong what is right, त्यति नै खोज्यो हामीले। यो शक्तिले चाहिँ वास्तविकता के भन्दा अन्न पानी बिना अब तपाईँ परीक्षण भएका कुराहरू पनि छन्। 21 दिनसम्म चाहिँ निराहार बसेको टेलिभिजन सीसीटीभी क्यामेरा राखेको पनि प्रमाणित भएको छ। सरकारी गैर सरकारी संस्थाले इन्डियामा पनि चाहिँ उहाँको परीक्षण गरेका कुराहरू छन्, आएको चाहिँ भनौँ हार्ड डिस्कहरू छन्। नरहरी बाबा निराहारी बाबा.com त्यो सर्च गर्दा बित्तिकै सारा एक्टिभिटी आउँछ, निराहारी बाबा.com।
उहाँको .com
त्यो हेर्दा बित्तिकै उहाँले गरेको एक्टिभिटी, त्यहाँका चाहिँ मन्त्री चाहिँ भनौँ विदेश मन्त्री, सचिव, अब त्यो शैक्षिक संस्थाहरू, धार्मिक संस्थाहरू र उहाँले दिएका इन्टरभ्यू, उहाँले गरेको चाहिँ परीक्षणका प्रक्रियाहरू सारा चाहिँ देखिएको अवस्था छ होइन। भनौँ प्रमाणले नै देखाएको छ भने हामी त बोल्नु पर्दैन। तथापि हाम्रो चाहिँ अनुरोध के भन्दा हे सरकार, स्वास्थ्य मन्त्री मन्त्रालय, शिक्षा तथा पर्यटन मन्त्रालय अथवा विज्ञान तथा प्रविधि प्रवर्धक मन्त्रालय, महावीर पुन जस्ता वैज्ञानिकहरू भएको ठाउँमा यो शक्तिको परीक्षण किन नगर्ने?
प्रविधि मन्त्रालयले
Why not? परीक्षण गरौँ त, यो देशको एउटा शक्ति हो। यो प्रमाणित भयो भने त एउटा विश्वकै के भन्दा आठौँ आश्चर्य हुन्छ, नेपालको इतिहासमा चाहिँ दर्ज हुन्छ।
इतिहासै हुन्छ।
यस्ता यस्ता महापुरुषहरू डिभाइन पावर भएका, दैविक शक्ति भएका, अद्वितीय शक्ति भएका नेतृत्व पनि यहाँ धरतीले जन्माएको रहेछ भन्ने कुरा देशकै गौरवको विषय हो नि त। यो गौरवको विषयलाई किन ओझेलमा पार्ने? Let have to go ahead भन्ने कुरामा हाम्रो सरकारसँग चाहिँ ध्यान आकर्षण पनि हो।
सरकारले यो निष्पक्ष रूपमा छानबिन गर्ला
हामीले यो भनेको छैन, हामीले यो भनेका छैनौँ कि चाहिँ उहाँ जुन मैले कुरा गरेँ उहाँले अन्न खानुहुन्छ खानुहुन्न, पानी खानुहुन्छ खानुहुन्छ, फलफुल खानुहुन्छ खानुहुन्न होइन, कसरी उहाँको मेकानिजम कसरी तय भएको छ, कसरी उहाँ बाँच्नु भएको छ, यो एउटा आश्चर्य शक्तिलाई त्यो यो wrong, what it may be wrong, it may be right, यो जस्टिफिकेसन त गभर्मेन्टले गर्नु पऱ्यो, एउटा व्यक्ति विशेषले टिमले गरेर त्यो अर्थ हुँदैन।
पर्यो, हुँदैन।
भोलि गिनिज बुकको नाम मात्रै होइन, विश्वकै एउटा के भन्दा आठौँ आश्चर्य हुने कुरामा why not, why should be back, हामी ब्याक किन हुने? यो सरकार तिमीसँग संयन्त्र छ, नेपाल प्रहरीको अस्पताल छ, आर्मीको छ, वीर अस्पताल छ, टिचिङ अस्पताल छ, अब भनौँ त्यो स्वास्थ्य परीक्षण गरौँ के हो। उनले चाहिँ के भन्दाखेरि यो खालको चाहिँ गलत खालको भ्रमका कुराहरू आएछन् भने कारवाही गर्नुहोस्, होइन भने अब सरकारलाई च्यालेन्ज गरेर एउटा व्यक्तिको परीक्षण गर्न सकिन भने सरकारको शक्ति र सामर्थ्यको ताकको पनि एउटा प्रश्न जन्मेर भोलि चाहिँ के भन्दा यो शक्तिलाई विश्वले चाहिँ उजागर गरिदियो भने त नेपाल हामी 3 करोड नेपाली त नतमस्तक हुने अवस्था आउँछ नि त भने त्यो दुर्भाग्यपूर्ण विडम्बना हुने हुनाले यसलाई चाहिँ के भने सहीको रूपमा चाहिँ एकपटक परीक्षण गरेर दुधको दुध पानीको पानी जस्टिफिकेसन हुनको लागि सम्मानित प्रधानमन्त्री बालेन्द्र शाह, स्वास्थ्य मन्त्री, शिक्षा मन्त्री होइन, सरोकारवाला सबै विज्ञ विश्लेषकहरूलाई म चाहिँ यहाँको लोकप्रिय मिडियाद्वारा पुनः चाहिँ अपिल ध्यानाकर्षण गर्न चाहन्छु।
एकदम।
हेर्नुहोस्,
हस्, हजुरलाई पनि धन्यवाद। र हाम्रो पनि चाहना हो कि सरकारले यस्ता व्यक्तिहरूको संरक्षण पनि गर्नुपर्छ र यदि सत्य तथ्य रहेछ भने यिनै व्यक्तिहरूले नै हाम्रो नेपालको नाम रोशन गर्छन् र विश्वभरि चिनाउनलाई सफल पनि हुन्छन्। उहाँको छानबिनको लागि पनि हामी पनि माग गर्दै हजुरबाट छुटिन चाहन्छौँ।
धन्यवाद। जय जननी, जय मातृभूमि। हे सरकार, मेरो परीक्षण गर, म गल्ती छु, मलाई कारवाही गर, मैले विष खान पनि तयार छु, म कसैले मारेर पनि मर्दिनँ, म एउटा शिवको अवतारै हुँ, म महाकाल हो, महाकाल हुँ।
त्यस्तो शक्ति हुन्छ मान्छेमा।
च्यालेन्ज छ, हे बालेन्द्र सरकार, मेरो परीक्षण गर, देशको नाम चाहिँ भनौँ उज्जवल गराउने काममा मेरो शक्तिको चाहिँ उजागर गर भनेर उहाँले पटक पटक दबाब दिनु हुनाले हामीले पनि आफ्नो तर्फबाट सामाजिक सञ्जालमा हामीलाई त के यो शक्ति एउटा वैदिक सनातन परिस्थितिमा एउटा डिभाइन पावर कसैमा छ भने त त्यो परीक्षण किन नगर्ने?